विनाशकारी भूकम्पका कारण परिवार गुमाउनुको पीडा त छँदैछ, तर भूकम्प गएको 1.5 महिना बितिसक्दा पनि देशकै मुटु मानिने राजधानीमै सरकारी राहत नपाएको स्थानीयले गुनासो गरिरहेका छन् भने दूरदराजको अवस्था कस्तो होला?
आजको दिनसम्म यस 20 वडामा सचिवज्यूले आएर मलाई एउटा राहत मलाई चाहिँ कसैलाई दिएको छैनन्, छिटो पठाइदिन्छु भनेर आश्वासन दिनुभएछ, तर आजको दिनसम्म पनि मलाई चाहिँ उनीहरू आएर यो काम चाहिँ केही गरेको छैन।
त्यसो त सरकारी लापरवाहीको चरमता हेर्न अहिले दूरदराजमा जानै पर्दैन। राजधानीभित्रका भूकम्प पीडितको अवस्था हेर्ने हो भने पनि छर्लङ्ग छ। अहिले सरकारले वास्तविक पीडितको लगत सङ्कलन गरेर राहत कार्ड समेत वितरण गर्न सकेको छैन। काठमाडौँ ज्याठाका जन्मजात अपाङ्ग रश्मि तुलाधर भूकम्पले भएको कच्ची घर पनि बस्नै नमिल्ने गरी भत्काएपछि कहाँ बस्ने भन्ने चिन्तामा छिन्। उनी अहिले एक्लै छिन्। घर अनुगमन गर्न कोही नआएपछि उनी अन्यलमा छिन्। भन्छन्, राहत पनि पाइएन, उपचार पनि आफै गरे।
चाहिँदै नचाहिने केही नभएकोहरूले पनि लिइरहेछ। अहिलेसम्म मैले केही पाएको पनि छैन। 6 हप्ता जति खाइयो औषधि चाहिँ।
लगभग कति खर्च गर्नुभयो उपचार?
6000, 6.5, 7000 जति मात्रै, त्यस्तो बढी चाहिँ भएन होइन। अब भन्न त्यति हो, थाहा नपाएकोले मैले जे होस् खर्च चाहिँ आफूले बेहोर्नु पर्यो।
यी दुई बालिका दोलखाका हुन्। दोलखाको घर भूकम्पले बस्नै नमिल्ने गरी भत्कायो। कोठामा बस्दै आए पनि पीडित बालबालिकाका अभिभावकको पनि राहत नपाएको गुनासो छ।
डर लाग्यो।
हो, तपाईँ
डर लागेर एकदम आत्तिएर रोयो। मैले यस्तो छातीमा हालेर लुकाएर यस्तो छोपेर राखेको थियो। मसित साथमा दुईटा बच्चा थिए अनि एकदम आत्तिएर रोएँ। अब आफूलाई त खुट्टा किचो किचो
तपाईँ घर बस्न हुने अवस्थामा छैन।
हाम्रो छैन, सामान पनि पुर्यो। अब बच्चा नुहाइरहेको थियो, बाबु माथिबाटै खस्यो, चार तला माथिबाट खस्यो।
अनि तपाईँहरूको त्यो घर निरीक्षण गर्न कोही आएको?
अब अहिलेसम्म कोही आएको भेटा छैन। हामी यस्तै गरेर बसिरहेका छौँ, आफन्त नाता यताउति गरेर।
त्यसो त राहतको दुरुपयोग हुन थालेको पीडितहरूको गुनासो छ। सरकारले राहत कार्ड छपाई र वितरणमा ढिलाइ गर्दा वास्तविक पीडितहरूले भन्दा गैर पीडितहरूले सरकारी राहत तथा रकम लिने गरेको आरोप छ। भन्छन्, जनतालाई आएको राहत सरकारकै कर्मचारीले लिए, हामीले पाएनौँ।
राहत कार्ड भन्ने कुराहरूको त्यो कुरा भने धेरै टाढाको कुराहरू भयो। सरकार निकायबाट हामीले केही पनि पाएनौँ। भक्तपुर जिल्लाको सहायक सिडिओ भनौँ न, सिडिओको तल अन्तर्गतको मान्छे आउनु भएको रहेछ, उहाँले चाहिँ पाउनुभयो, तर हामीले साधारण जनताले चाहिँ हामीले पाएनौँ।
काठमाडौँका प्रमुख जिल्ला अधिकारी एकनारायण अर्याल राहत दुरुपयोग भएको हुन सक्ने स्वीकार्छन्। भन्छन्, पीडित सबैले राहत पाउने पर्छ, गैर पीडितले राहत बुझेको पाइए कडा कारवाही हुन्छ।
डाउट भयो, शङ्का लाग्यो भनेदेखि त्यहाँ चाहिँ साँची राख्ने, वास्तविक प्रभावित हो कि होइन भनेर चाहिँ त्यहाँको राजनीतिक संयन्त्रले चाहिँ प्रमाणित गर्ने भनेर भनेका छौँ। यदि हुँदा हुँदै पनि प्रभावित नभएको मान्छेले लिएको यदाकदा थाहा पाइयो भने त्यो त यो ठगीमा चाहिँ हामी कारवाही गर्छौँ, हामीले भनिराखेका पनि छौँ होइन। त्यही भएर हामीले नाम पब्लिस पनि गर्ने, अहिले लिएर 15,000 लिएर चाहिँ नि भनौँ न यो भूकम्पको उसमा आएको यो थोपा थोपा गरेर सङ्कलन गरेको यो चाहिँ नि सिड मनी, यसलाई चाहिँ नि तपाईँको दुरुपयोग हुन दिनुहुन्न। यो कर्मचारीको तर्फबाट दुरुपयोग भए पनि यसलाई कानुनअनुसार कारवाही हुन्छ। अब यो प्रभावित नभएको मान्छेले प्रभावित हुँ भनेर लियो भने पनि त्यो प्रभावित भनेर प्रमाणित गर्ने मान्छेलाई पनि कारवाही हुन्छ।
सरकारले राहत कार्ड वितरणको तयारी गरिसकेकोले अब राहतको दुरुपयोग नहुने सरकारको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।